अनि चैते दसैँ पनि मनाइयो भनौँ, माइती घरमा पनि आइयो साथीहरू। अब म चाहिँ के गर्छु भनेपछि यहाँ चाहिँ बारीमा आएको छु, तरकारी बारीमा। अब हामी एकछिनमा हिँड्नुपर्ने हुन्छ साथीहरू, घर जानुपर्ने हुन्छ। त्यसैले म चाहिँ के गर्छु भनेपछि गोपी काट्छु। गोपी काटेर लैजान्छु साथीहरू। क्यामेरा कस्तो भयो के, क्यामेरा छोडिदिन पर्ने भयो, बन्ने भएन साथीहरू। म चाहिँ टक्क गोपी काट्छु। अनि तपाईँहरूको चैते दसैँ चाहिँ कस्तो भयो साथीहरू? मेरो चाहिँ ठिकै रमाइलो भयो भनौँ। यो चाहिँ गोपी रहेको छ टक्क लगाएर। मम्मी पात यहीँ राखिदिउँ। अनि अर्को पनि काटेको छु साथीहरू। तिनवटा भइसकेका छन्। तिनवटा भनेपछि योसँग चारवटा। मैले चाहिँ चारवटा गोपी काटिसकेको छु साथीहरू। अब मैले चाहिँ यो गोपी मेरो घरमा लैजान्छु। हाम्रो घरमा चाहिँ अलि गोपी छैनन् साथीहरू। यहाँ हाम्रो माइती घरमा चाहिँ थियो, मेरो माइतमा चाहिँ। त्यही भएर म चाहिँ गोपी बोकेर जाँदैछु। अनि रमाइलो भयो भनौँ न, जे होस् आयो। अनि त्यसपछि दिन टिका पनि लगाइए। बिहान घरबाट आउँदाखेरि चाहिँ टिका लगाएको थिएन साथीहरू, अहिले चाहिँ टिका पनि लगाइसकेको छु। अनि यत्रो बनाएँ कि डल्लो, यस्तो गराएर लगेपछि खान सहिलो हुन्छ। अनि यत्रो छ अर्को चाहिँ। अनि यो पातभरि छिलेर यहीँ राखिदिन्छु साथीहरू, किन बोक्ने र, त्यही भएर। अनि यसरी छिल्नुपर्ने हुन्छ। मलाई चाहिँ गोपी मनपर्छ, के गर्नु, हाम्रो घरमा चाहिँ गोपी अलि छैन भनौँ न हौ। दुईवटा भयो, अर्को गोपी पनि बनाउँछु। अनि म गोपी चाहिँ लैजान्छु। मैले गोपी चाहिँ यति रेडी बनाइसकेको छु साथीहरू। यसमा पाँचवटा छन्। अनि त्यसपछि यो चाहिँ हाम्रो करेसा बारी थियो, गोपी बारी। धनियाँहरू यहाँ छन् टक्क। अनि त्यसपछि त्यहाँ प्याज छ, उता आलु छ साथीहरू। एकदमै राम्रो छ कि टन्नै छ तरकारीहरूको त टेन्सनै छैन।